आज सन्तोष सरको नयाँ बाइक, नयाँ बाइक दामी छ नयाँ बाइक।
होट
आज नयाँ बाइक आज बबाल छ
5 दियो
दियो।
यो हिमाल यो पहाड मलाई धेरै प्यारो छ, जहाँ गए नि मलाई घर नै न्यानो छ।
Hello guys, good morning and welcome back to my new video, new day, new video को साथमा फेरि पनि उपस्थित भइसकेको छु। हिजो बेलुकातिर आइपुग्यो कन्सर्ट हेरेर। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ। भ्लग लास्टसम्म हेर्नु होला है। म चाहिँ पसल जान आँटेको छु, टक्कसँगले हेलमेट बोकिरहेको छु, बाइक चाहिँ दिनेश भाइकोमा राखिरहेको छु। सो आजको हाम्रो ताप्लेजुङको मौसम यस जहिले एकै नाचको भइरहेछ, राम्रो भइरहेछ, दामी भइरहेछ। सो अब पसलतिर भेट्नुपर्ने हुन्छ। पसलमा मस्तसँगले काम गर्ने त हो नि। हिजो कन्सर्टबाट आएर यहीँ राखेको थिएँ मैले बाइक, हेलमेट सेलमेट ल्याएर राखेँ। अब दिउँसो काम लाग्छ कि यसलाई, दिउँसो कता कता जानु पर्यो भने अरे मजा हुन्छ। सो यसलाई तयार गरेर राख्नुपर्ने हुन्छ। मैले ह्यान्डल लक लगाइरहेको थिएँ। ओके, फाइनल्ली मैले पसल खोलिसकेँ। अब त्यही हो, सुरुमा त झाडु साडु लाउनु पर्ने हुन्छ, अनि त्यसपछि आजको दिन सुरुवात हुन्छ है। साथीभाइहरू, हजुरहरूको दिन पनि शुभ रहोस्, एकदम बवाल रहोस् है, शुभकामना छ। सो गाइज, अब झाडु साडु लाउँछु म चाहिँ। ल साथीहरू, आजको पनि काम सुरुवात भइसकेको छ, यहाँनिर अगाडि राखेको छु। सो मेरो काम यस्तै यस्तै हुन्छ दैनिकी। सो अनि आज चाहिँ मन्त्र ब्यान्डको फेरि अर्को प्रोग्राम छ भानु जनमाविमा, भानुको प्राङ्गण, त्यो ग्राउन्डमा। सो आज पनि मन्त्र ब्यान्डलाई हेर्न जानुपर्ने हुन्छ। अनि हाम्रै ताप्लेजुङको लोकल ब्यान्ड मातृभूमि ब्यान्ड को पनि सो हेर्नुपर्ने हुन्छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। फर्स्ट टाइम हो मैले मन्त्र ब्यान्ड हेर्ने भनेको आज। सो योभन्दा अगाडि कहिले पनि मैले हेरेको थिइनँ। सो गाइज, हजुरहरूलाई पनि सेयर गर्ने कोसिस गर्नेछु है। भ्लग चाहिँ लास्टसम्म हेर्नु होला।
ल साथीहरू, फाइनल्ली आज चाहिँ फेरि म यहाँ मरौमा मलामी जाँदैछु है साथीभाइहरू। भ्लग बनाउँदै बनाउँदै अफरोडको यस्तो जाम लाग्छ, यस्तो जाम लाग्छ।
एकदम रमाइलो छ साथीहरू, एकदम मजाले हेरेर मजा लिनु होला।
सुभाष दाईहरू चाहिँ अघि जानु भएको छ, अनि लोकेश दाई र म जाँदैछौँ पछाडि, फेरि जाममा परिहाल्यो।
त यो गाडीको पार्किङ
यस्तो ट्र्याकमा फसियो। यो गाडीहरू चाहिँ टाइना तुई जहाँ पाए त्यहीँ राख्छ यार। यस्तो सानो बाटो छ ताप्लेजुङको। ल साथीहरू, भ्लग हाम्रो के कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नु होला। के भन्न मन लाग्यो भने मस्तसँगले कमेन्ट है साथीहरू। भ्लग दैनिक आइरहेछ, पदम भ्लगले अब डेली भ्लग गर्दैछ है। डेली भ्लग भने जस्तो हुँदैन, तर पनि अब राम्रो राम्रो ठाउँहरू पनि पदम भ्लग जानेवाला छ।
आज दोभान बजारको
दोभान होइन हान्द्रुङ हौ,
अनि दोभान जाने होइन,
खै माछा खाने भन्दैछ सुभाष दाईले।
हाम्रोतिर
मलामी जाँदा पनि माछा खाने भन्छन् यार साथीहरू।
हाम्रोमै त खान मिल्दैन हो, दोभान गएर खाँदा हुन्छ।
खै अघिदेखि मच्चिरहेछ, अनि मलाई फोन गरेको गरेको लु पर्खेको छु हौ, आउनु पर्यो भन्नुहुन्छ। सो मलामी त म अघिदेखि नै जाने भनेर लोकेशले गर्दाखेरि म ढिलो भएको हो।
हो नि मुला, त्यो चाहिँ भिडियो
लोकेशले मलाई ढिलो गरेको,
मैलाई नै
लोकेशले मलाई ढिलो बनाएको हो। ओके गाइस, ताप्लेजुङ आज मन्त्र ब्यान्डको सो पनि हेर्नुपर्ने हुन्छ बेलुका मस्तसँगले साथीभाइहरू। मन्त्र ब्यान्ड फर्स्ट टाइम ताप्लेजुङ आएको छ।
चिसो हुँदैन।
किन हुन्थ्यो, भित्र थर्मोकोट छ नि। ल ए टेरिका, ताप्लेजुङतिर पनि अहिले त राम्रो राम्रो लड्कीहरू हिँड्छन् त हौ। हामी बानन्दे पुग्यौँ, अब बानन्देदेखि यता जानुपर्छ, हान्द्रुङतिर हो हामी जाने चाहिँ।
हान्द्रुङमा लानु हुँदो रहेछ। हाम्रो टक्कसँगले अब हामी गएको चाहिँ मलामी हो साथीभाइहरू। सुभाष दाईहरू अघि जानु भएको छ, हामीलाई पर्खिराख्नु भएको छ, पर कहाँ पर्खिराख्नु भएको छ। सो हामी चाहिँ अलिकति ढिलो भयौँ। कस्तो लेभलमा कुद्दैन त हो बाइक त,
बाङ्गो बसेको छु
होइन बाङ्गो छैन, पछाडिको हावा कम भए जस्तो लेभलमा नकुदेको जस्तो लाग्यो, तर ठिक छ।
अटोमाथि छिरिन्छ।
छिरिँदैन छिरिँदैन लोकेश हो।
सन्तोषले खलाममा पारेर ओ मुला कस्तो छ फेरि भनेको सुन्दैन नि,
म त लडाउँदिनँ हौ, ढुक्क हुँदा हुन्छ।
चिटिकै सुन्दैन नि भनेको।
कहाँ लडाएको?
तल इलामदेखि तलतिर नि
हावा मार्छ है हौ स्पिड।
त्यसले अघिदेखि भन्दै थिएँ, धेर केटा इलामसम्म चाहिँ बिस्तारै कुदायो, त्यहाँदेखि स्पिड कुदाउनु थाल्यो क्या।
अँ अँ
अलिक रात पनि पऱ्यो। अब हामी पर के अरे
अँ
रात त परेको थिएन, तर अलिक छिटो के अरे नपुगिने नपुगेला कि जस्तो रात पर्छ कि जस्तै।
अँ ल हामी खै अनि लास लगेको
लास्ट आधी घन्टा भयो होला।
हो, जाउँ न।
के गरेको अरे? म सर
ए दाउरा लान बाँकी रहेछ। अनि भने नि अघि मैले लिम्बूहरूको ढिलो हुन्छ भनेको नि।
होइन, अघि लाग्यो नि यो पङ्चर भएर बसेको यहाँनिर।
ए होइन, लिम्बूहरूको अलिक ढिलो हुन्छ।
ताला र
हजुर अब तपाईँ त खतरा हुनुहुन्छ। क्याप टोपी अगाडिभन्दा पछाडिकोले सुहाउँदो रहेछ, होइन पछाडि लाँदै सुहाउँछ। अँ हो, यसले सुहाउँछ।
कहाँ हो? कहाँ हो?
हजुर बाजे, सन्तोष बाजे। लु झरौँ।
होइन बसौँ न।
ल साथीहरू हामी यहाँ पुग्यौँ। कुन रहेछ घर? यहाँ मासतिर हो। ए पालुङ्वा चौकी है होइन?
बाइकको नाम चाहिँ के अरे?
अरे गुरु नमस्ते, भर्खर पो देख्दैछु।
के अरे त्यो बाइक लडाउने चाहिँ मलाई एक्स्ट्रा लागेको नि,
सिधैले
कसले कसले कहिले कहिले लडाउने?
बाइक कुदाउने हो अस्ति हो, कुदाउने हो। त्यस्तो त कसरी पुरा लिएर आयो आम्मा।
कहाँबाट?
तपाईँ तिम्रो जाँदा हो झग्राउनु जाँदा
ए मैले 3 जना ल्याएको नि।
त्यस्तो मान्छे कसरी लगेको त्यस्तो ठाउँमा नि? त्यस्तो कुदाउनु नजाने।
ल अब हामी मराउ घर अलिकति मासतिर रहेछ, हामी तलतिर छौँ। अब हामी यहाँदेखि टक्कसँगले जान्छौँ। अहिले त अब धेरै भइयो। सुभाष दाईहरू त 1-2 घन्टा भइसक्यो यार सुभाष दाईहरू आएको त। तर हामी चाहिँ अब ढिलो भइयो भने फुल मात्र चढाउनु लाउने भनेर सोचिरहेको थिएँ, तर ए छिट्टो भयो भने फुल मात्र चढाउने भनेको ढिलो भयो आइयो।
हो, जे नि रमाइलो भयो। पछाडि हालेको थिएँ।
पछाडि केमा केमा टोपीमा कति हालिएको त फटा
आएर गुरुको पनि हाल्दैछ कि
गुरुलाई पनि फटा लोकेशले फटायो, उत्ताउलो गर्दो रहेछ आमा लाउने।
गोदीमा हालेको चाहिँ थाहा पाइहाल्छु।
किराँत चोक मेरोमा पनि हालेको होला नि उसो भए त मेरोमा।
होइन,
ए
गोदीमा हालेको थाहा छैन।
हेर्नु न यो घर कति वर्ष पुरानो होला यो अगाडिको। हेर्नु त ढुङ्गा ऊ के भन्छ इट्टाको छाना छ, तर अहिले पनि बसोबास रहेछ। जस यो ठाउँ चाहिँ दामी लाग्यो कि डाँडामा मस्त बस्नलाई पनि आनन्द आउने। यो के को यो पिच गरिसकेको नि हो लोकेश, कस्तो कुरा गर्नुभएको? यो पिच गरिसकेको हो नि। यस्तो यो पिचमा आइपुग्ने बित्तिकै मलाई तल जरादेखि रिस उठेर आउँछ यार। यो हेर्नु न, यो हेर्नु न पिच गरेको यस्तो छ यार हाम्रो।
यहाँसम्म छैन
अनि हौ, अनि पराउँदी बिच हुँदी पनि गान्दाङ गुन्द्रुक बिग्रिसकेको छ नि, टोड्का छ नि पिच हुँदी, यस्तो छ नि हाम्रो देश। त्यसै पछाडि परेको होइन नि हो साथीहरू, खानुदेखि अरूतिर जाँदा
त, सिक्किममा गर्दो रहेछ हौ दामी यार।
एक नम्बर ग्रेड नम्बर 1 को गर्छ होला नि त्यहाँ, यो ग्रेड नम्बर 15-20 को होला। हेर्नु न है यो पिच गरेको अरे, छ्या छ्या छ्या, यस्तै हो हाम्रो देश। सबै झोलेहरू भएपछि यस्तै हो क्या, झोलेहरू क्या सबै बुझ्नेले पनि बुझ्नेहरू पनि झोले नै हुन्छ कि, थाहा छ क्या त्यसलाई।
यो फटा हो भन्ने, तर त्यसकै झोले हुन्छ के सबैहरू। सिकारी डाँडा हे साथी हो, सिकारी डाँडा, सिकारी डाँडाको धुलो हे। आज सन्तोष सरको नयाँ बाइक, नयाँ बाइक दामी छ नयाँ बाइक। आज नयाँ बाइक आज बबाल छ
5 दियो
दियो। हाम्रो सन्तोष सरको स्क्र्याम 440 सिसीको बाइकले अफरोड पेलाई के चाहिँ
निकाली पठाएछ ढुङ्गा।
निकालीबाट
सुभाष साउदी।
ढुङ्गा निकाल्नु भयो गोजीमा होइन टोपीमा। भर्खर थाम्दैछ। तल कम्मरमा निकाल्यो नि सुभाष दाइले। लास्टै धुलो साथीभाइहरू धेरै छ। अनि अब यो धुलो त के गर्नु यार, यस्तै हो, धुलो त खानै पर्यो नि। ल हामी खोलामा आइसकेको छौँ। यहाँनिर टक्क तमोर खोला र यो मिकुवा खोला, मैवा खोला भन्छ कि मेवा खोला भन्छ यसलाई? मेवा खोला हो, मिकुवा खोला पर तपाईँको, ए मैवा खोला, मेवा खोला हो। मेवा खोला र तमोर खोलाको सङ्गम स्थल हामी आएका छौँ। यहाँनिर अब अझ एकछिन समय लाग्छ जस्तो छ। लोकेश साउजी यहाँ छ अनि हामी चाहिँ मस्त बसिरहेछौँ। तमोर खोला भन्दा मेवा खोला अलिकति सङ्लो रहेछ, तमोर खोला त धमिलो छ। मलामीबाट हामी फर्केर यहाँ खाजा
त्यो के हो? सिए भने के हो?
खोइ मिठो छ नि। सब खानुहोस् गुरु, तपाईँले सब खानुपर्छ है।
त्यही भनेको ट्राई गर्दै गर्दै लाँदैछु क्या, बिरामी चाहिँ भएको छैन, तर म पहिले हुन्थेँ।
माछा आयो साथीभाइहरू दोकानमा,
सुँगुरको मासु खाने बिरामी पनि अहिले छैन।
अहिले छैन है सेकुवा खाँदा। हजुर हजुर गुरु।
सुँगुरको मासु खाएको छ भने त मार्छ, बुढीले मार्छ नि। चिन्दै अनि तपाईँ हिजो अचम्म लागेको त मलाई छिटो घर आउनु पर्छ नि त।
विक्रल। ल साथीहरू, फाइनली दोबानबाट नन स्टप बजार आइसकेँ, म पसलतिर आइसकेँ। अब चाहिँ मैले काम गर्नुपर्ने हुन्छ नन स्टप साथीहरू। सो अनि अब मन्त्र ब्यान्डको सो त हेर्नुहुन्छ होला नि है, म तपाईँलाई देखाउँछु है। मेरो छोरा बहुत ज्ञानी, आम्मा म होमवर्क स्कुलदेखि आउने बित्तिकै है कति खतरा हो, कति ज्ञानी है। अब यहीँ होमवर्क सिद्ध्याउनुहुन्छ है छोरो। कुनको गर्दै गरेको?
म्याथ।
म्याथको? गुड, ल राम्रो लेख्नुपर्छ नि। साथीहरू रात पर्न लागिसकेको छ। आजको दिन पनि मलामी गइयो, दोभानतिर गएर यसो माछा साछा खाइयो, लोकल माछा। अनि त्यसपछि अब कन्सर्टतिर गइन्छ। अनि आजको दिन त्यतिकै बित्छ है साथीहरू। ल गाइज, फाइनली खाना मस्तसँगले खाइयो, पसल बन्द गरेर आएर अब चाहिँ टक्कसँगले प्रोग्राम हेर्नको लागि जाँदैछु म मातृभूमि। अनि अर्को चाहिँ ल मन्त्र ब्यान्डको सो हेर्नको लागि मस्तसँगले पदम लिङ्किम जाँदैछ, देख्न सक्नुहुनेछ। मैले टिकट चाहिँ यो अस्ति काटेको 1000को, मातृभूमि एन्ड मन्त्र भनेको छ। मातृभूमि ब्यान्ड भनेको चाहिँ हाम्रै ताप्लेजुङको माछा पोखरीमा छ भने
अनि मन्त्र ब्यान्ड भनेको त सबैलाई थाहा नै छ गाइस। के छ?
ठिकै छ।
ल अब म लागेँ, ल बाई। ल लाइनमा बस्यो साथीभाइहरू, टक्क हाम्रो भानु प्राङ्गण अगाडि छौँ हामी है। मन्त्र ब्यान्ड हेर्नको लागि मान्छे हेरौँ न, आमामा ओहिरो ओहिरो 500 रुपियाँभन्दा माथि होला सायद टिकट। हामीले चाहिँ अगाडि नै काटेको थियौँ। ल साथीहरू फाइनली हामी छिरिसकेका छौँ भित्र। आज तहल्का मचेला जस्तो छ ताप्लेजुङमा मन्त्र ब्यान्डको सो है। यो भानुको ग्राउन्ड आज भरेला जस्तो छ है साथीभाइहरू। हेलो हेलो हेलो, मस्त मजा आइरहेछ। तपाईँलाई कस्तो हुँदैछ? ल ठिक छ, रमाइलो गर्नुपर्छ। ल ओके फाइनली साथीभाइहरू, म चाहिँ यहाँ सुभाष दाईलाई कुरिरहेको छु, शौचालय जानु भएको छ। यो अस्ति लाखे जात्राको फुटबलको प्याराफिट त्यत्तिकै छ अहिले।
महारका पदाधिकारीज्यूहरू
आमामामामामामा साथीहरू यस्तो धेरै छ आज मान्छे।
र यस साङ्गीतिक साथमा रमाउनुको लागि उपस्थित सम्पूर्ण ताप्लेजुङवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी, पत्रकार मित्रहरू र मातृभूमि ब्यान्डका कलाकार साथीहरू
आमा मन्त्र ब्यान्ड हेर्नको लागि हो यो सबै। आमामा बाफ्रे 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 बाफ्रे, अगाडि जानुपर्छ है सुभाष दाई, अगाडि। यस्तो धेरै मान्छे, बाफुरे बाफुरे बाफुरे, आमामामा। ल म चाहिँ भ्लग भिडियो गर्दै फिल्लिली अगाडि जाने हो,
के छ दाजु?
र मित्र राष्ट्र भारतको पश्चिम बङ्गालको बहुचर्चित ब्यान्ड मन्त्र ब्यान्डका सम्पूर्ण कलाकार मित्रहरू।
फिल्लिली अगाडि जाने हो, फिल्लिली। ल कस्तो धेरै मान्छे हो आज।
उहाँ म्यानेजर पनि हुनुहुन्छ, फ्लुट र पियानोमा हुनुहुन्छ उहाँ, हजुरलाई स्वागत छ।
ल मातृभूमि ब्यान्डको टोली आउँदै हुनुहुन्छ गाइज यहाँनिर।
यसै गरी भोकलमा हुनुहुन्छ कुलदीप माने,
ल मातृभूमि
स्वागत छ साथी। यसै गरी भोकलमै हुनुहुन्छ राजदीप मादेन, भोकलमै हुनुहुन्छ किस्मत मादेन। म स्टेजमा आएर न्यानो स्वागत सम्मान ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी किबोर्डमा हुनुहुन्छ दिपेन्द्र मादेन,
मादेन है मादेन। ल है मादेनले जिल्ला खाएको है।
अनि गिटारमा हुनुहुन्छ उमेश मादेन,
मादेन ब्यान्ड राख्दा हुने रहेछ।
र लिड गिटारिस्ट हुनुहुन्छ मिथुन लिम्बू।
लिम्बू।
र एकपटक सामूहिक उपस्थित हुनुभएका कलाकारहरूका लागि म तालीको अपेक्षा गर्न चाहन्छु। र ड्रमरमा हुनुहुन्छ रमेश मादेन।
ओके, धेरै वर्षदेखिको अगाडि कुरा भइरहेको थियो है, र हामी ताप्लेजुङ आएर पर्फर्म गर्ने भन्ने, तर यही वर्ष चाहिँ यही दिन जुटेछ है। धेरै खुसी लाग्यो हजुरलाई देखेर। It's such a beautiful place, हजुरहरू यहाँ बस्नुहुन्छ है, र एकदमै भगवान्ले आशीर्वाद दिएको ठाउँमा बस्नुहुँदछ हजुरहरू। This place is beautiful, you are beautiful. Okay, र हाम्रो एउटा पुरानो गीतबाट सुरु गरौँ, तर हामी अलिकति रिप्राइज गरेको छौँ त्यो सङलाई। र गीतले भन्छ के तिमी नै हौ।
जब आउँछु तिम्रो म सामु बिर्सन्छु अतीतलाई, संसार त्यही नै हो प्रिय मेरो यो मन पनि, तर लाग्छ फेरि किन आज संसार रङ्गीन आकाशको चिनारी। यो गीतको बोल छ, हो म नेपाली। यो हिमाल यो पहाड मलाई धेरै प्यारो छ, जहाँ गए नि मलाई घर नै न्यानो छ। सुरम्य हिमालयले।
ल गाइस, फाइनल्ली हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्यो? हिजो चाहिँ मन्त्र ब्यान्डको सो हेर्दा हेर्दै मेरो मोबाइलको battery 0 0 0 automatic switch off भएर लास्टको मैले भ्लग गर्न पाइनँ। सो जे होस् मैले तपाईँलाई देखाउने कोसिस गरेँ। ओभरै धेरै मान्छे थियो, यस रमाइलो भयो है। मन्त्र ब्यान्ड पनि मैले फर्स्ट टाइम देखेँ, हेरेँ है, मजा आयो है। दामी दामी सङहरू छ है। सो तपाईँलाई हाम्रो भ्लग के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि केही भन्न मन लाग्यो भने चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दा आजको भिडियो यति नै। यो चाहिँ नेक्स्ट डेबाट भ्लग गरिरहेको छु। हवस् त, bye, see you again next video.